Good morning, everybody.
तपाईलाई एलसिएमको ट्रिकमा स्वागत छ। म आज एलसिएमको ट्रिक सिकाउन गइरहेको छु। तपाई सबैजनालाई एलसिएमको ट्रिक बनाउन आउँछ, तर पनि मैले जुन ट्रिक सिकाइरहेको छु त्यो ट्रिक तपाईले सिकेको ट्रिकभन्दा एकदमै इजी र कम समयमा सिक्न सक्नुहुन्छ। तपाईको क्यालकुलेसनलाई एकदमै इजी बनाउने छ यो ट्रिक। त्यसैले तपाई बिगिनर हुनुहुन्छ अथवा सिकेको हुनुहुन्छ भने तापनि यो ट्रिक एकछिन हेरिदिनुहोला र अब ट्रिक हामी सुरु गर्छौँ। हेरौँ अब ट्रिक के छ। यहाँ हेर्नुहोस्, यहाँ चारवटा सङ्ख्या छ, 100, 2000, 30,000 र कति छ 1,60,000, हैन? एक लाख कति छ? 16 लाख छ। कति छ यो? 16 लाख छ। अब यति लामो ट्रिकलाई, यति लामो एलसिएमलाई हामी एकदमै थोरै समयमा बनाउनेछौँ। यहाँ हेर्ने, सबभन्दा पहिला यो ट्रिकमा सबभन्दा पहिला हेर्नुहोस् कि यो चारवटै सङ्ख्यामा के कमन छ, मतलब चारवटैमा के छ, के साझा छ, के कमन छ, त्यो सङ्ख्याले भाग लगाउने। त्यहाँ हेर्नुहोस्, यो 100 छ। अब यसमा पनि त दुईवटा जिरोको मतलब 100 भयो, दुईवटा जिरोको मतलब 100 भयो, यहाँ दुईवटा जिरोको मतलब 100 भयो। त्यो चारवटैमा 100 कमन छ त हामीले के गर्नुपर्छ, 100ले के गर्नुपर्छ, भाग लगाउनुपर्छ। मतलब जुन कमन हुन्छ त्यसै सङ्ख्याले के गर्नुपर्छ, भाग लगाउनुपर्छ। चारवटैमा कमन छ भने भाग लगाउनुपर्छ। ओके, यदि चारवटामा कमन हुँदैन भने सोच्नुपर्छ कि तीनवटामा कमन के छ त्यसले भाग लगाउनुपर्छ। तीनवटामा पनि कमन छैन भने दुईवटामा के कमन छ र त्यही दुईवटामा कमन भएको सङ्ख्याले भाग लगाउनुपर्छ। यदि दुईवटामा पनि केही कमन छैन भने, मतलब कुनै पनि सङ्ख्या बीच कमन हुँदैन भने हामीले केही पनि गर्नु पर्दैन। त यहाँ चारवटैमा कमन छ भने 100ले गर्नुपर्छ। 100मा चारवटैमा 100 कमन छ, त्यसैले हामीले 100ले भाग लगाउनुपर्छ। यहाँ 100 एकान 100 भयो। ओके, र यहाँ 100मा भाग लगाउँदा कति भयो? 20 भयो। यहाँ दुईवटा जिरो क्यान्सल हुन्छ र 20 बाँकी रहन्छ। 100वटामा भाग लगाउँदा कति आउँछ? यहाँ 300 आउँछ। यहाँ 100वटामा भाग लगाउँदा कति आउँछ? यहाँ 100वटामा भाग लगाइदियो भने 16,000 आउँछ। दुईवटा जिरो क्यान्सल भइहाल्छ र यो 16,000 आउँछ। 16,000 आइहाल्छ यहाँ। अब फेरि सोच्नुहोस्, अब चारवटामा त कमन हुँदैन, अब तीनवटामा के कमन छ त्यो सोच्नुहोस् पहिला। ओके, त तीनवटामा हेर्नुहोस्, एउटा जिरो कमन छ, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, तीनवटैमा कमन छ। एउटा जिरो भन्नुको मतलब के भयो? 10 कमन छ। त हामीले के गर्नुपर्छ? 10ले भाग गर्नुपर्छ। त यो 1 जस्ताको त्यस्तै भयो, यहाँ 2 जस्ताको त्यस्तै भयो, मतलब 10ले भाग गर्दा 2 आयो। यसमा 10ले भाग गर्छु भने 30 आइहाल्छ। यसमा 10ले भाग गर्छु भने कति आइहाल्छ? 1600 आइहाल्छ। अब फेरि सोच्नुहोस् कि तीनवटै अथवा दुईवटामा कतिवटा कमन छ। त तीनवटामा त कमन छैन, दुईवटामा कमन छ। हेर्नुहोस्, यो दुवैमा कमन छ एउटा 10 अथवा 2 र 16, 2 सबैमा कमन छ। त सबभन्दा पहिला 2 बाहिर निकाल्नुहोस्। 2 हेर्नुहोस्, यसमा पनि 2 छ, यसमा पनि 2 छ र यसमा पनि 2 छ। अब 2 कमन निकाल्दाखेरि 2 एकान 2 भयो। अब यो 15 दुना 30 भयो। अब यसमा कति भयो? 800 भयो, किनभने 800 दुना 1600 भइहाल्छ। अब फेरि हेर्नुहोस् कि यो दुवैमा के कमन छ। त यो दुवैमा 5 कमन छ। हेर्नुहोस्, यो 5 छ र यो 10 भयो भने 5 कमन हुन्छ कि हुँदैन? 5 कमन पक्का भइहाल्छ। त्यसैले यहाँ 5ले भाग गर्नुपर्छ। त 5ले भाग गरिदिनुहोस्, एक जस्ताको जस्तै, एक जस्ताको त्यस्तै। अब यो 5 तिया कति भयो? 15 भयो। अब 5ले डिभाइड गर्दा कति हुन्छ? यो 5 एकान 5 भयो, यसमा 3 बाँकी बच्यो। त 3 र 3मा 0 30, त 5 छ कति भयो? 30। मतलब हेर्नुहोस्, 16 पञ्चे 80 भयो, एउटा जिरो जस्ताको त्यस्तै। अब हेर्नुहोस् कि यो सबैमा के कमन छ। त यो सबैमा केही कमन छैन, तीनवटामा पनि केही कमन छैन र यो दुईवटामा पनि केही पनि कमन छैन। त हामीले अब अगाडि केही पनि क्यालकुलेसन गर्नु पर्दैन। गरे पनि एन्सर त्यतिकै आउँछ, नगरे पनि एन्सर त्यतिकै आउँछ। त्यसैले हामी अब एउटा सङ्ख्या कुनै दुई, कमसेकम कुनै दुईवटा सङ्ख्यामा कमन छैन भने हामीले अगाडि भाग लगाउनु जरुरी छैन। त्यसैले हेर्नुहोस्, अब यति ठुलो क्यालकुलेसन यति सानो ठाउँमा भइहाल्यो। अब यसलाई एलसिएम निकाल्नको लागि हामीले के गर्नुपर्छ, अब यहाँदेखि लिएर यो सबैलाई के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। हेर्नुहोस्, 100 मल्टिप्लाई 10 मल्टिप्लाई 2 मल्टिप्लाई 5 मल्टिप्लाई 3 मल्टिप्लाई, हामीले त 1 लेख्नु पर्दैन किनभने एकले गुणा गर्दा जस्ताको त्यस्तै रहन्छ। 3 मल्टिप्लाई कति भइहाल्छ, 160 भइहाल्छ। अब हामीले हेर्नुहोस् कि अब 2 पञ्चे कति भइहाल्छ, 10 भइहाल्छ। त यो 10 भयो अनि यो कति भयो, 100 भयो। त हामीले जिरोले क्यालकुलेसन गरिराख्नु पर्दैन। हामीले के गर्नुपर्छ, यहाँ डाइरेक्टली 16 तिया कति भइहाल्छ, 48। त हामीले यहाँ 48 लेखौँ। हेर्नुहोस्, यहाँ 3मा 16ले गुणा गर्यो भने 48 भइहाल्छ, 48 लेखिदिएँ। अब हेर्नुहोस्, एउटा जिरो यो भयो, 2 पञ्चे 10, त यसको कारणले पनि एउटा जिरो भयो। त एउटा जिरो, दुईवटा जिरो, तिनवटा जिरो, चारवटा जिरो र यो पाँचवटा जिरो। त अब हेर्नुहोस्, यहाँ पाँचवटा जिरो लेखिदिन्छु म। अब यो भइहाल्यो हाम्रो एलसिएम, यो भइहाल्यो हाम्रो एन्सर। अब हेर्नुहोस्, यति लामो हिसाबलाई मैले कति सानो ठाउँमा र कति सजिलोबाट म तपाईँलाई सिकाइदिएँ। र यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।